हजुरको नाम?
मेरो नाम गोमादेवी खर्ती,
घर कहाँ हजुरको?
दैलेख,
छोराको नाम चाहिँ के हजुर?
भूपेन्द्र खर्ती।
छोराको त्यो कुरा सुन्दाखेरि चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो, के भनेर फोन भयो?
म घरमै थिएँ, गाउँमै थिएँ म।
गाउँमा हुनुहुन्थ्यो।
गाउँमै थिएँ म। अब घर पनि टाढा, अब त्यो बेला गाडी पनि नपाइने छिट्टै, त्यहाँबाट जानु पाएन।
कति दिनपछि आउनुभयो?
हाम्रो 4 दिनपछि ल्यायो।
4 दिनपछि तल आउनुभयो?
नै अब आएन, घरमा ल्याएँ छोरालाई।
4 दिनपछि जानुभयो।
हजुर।
त्यहाँ छोरा भेट्न चाहिँ तपाईँ कहाँ जानुभयो? हस्पिटल?
हस्पिटल गएन, हस्पिटल देउरलाई पठाएँ, देउरले ल्याएर आउनुभयो। उताबाट बाबुहरू दाईहरू इन्डियाबाट आए, उताबाट ल्याएर आए 4 दिनपछि।
हजुर। कति भएको थियो तपाईँको छोरो सुधार गृहमा बसेको?
मेरो छोरो 3 वर्ष भयो थियो, 3 वर्ष भयो। 2 वर्षमा 3 लाख रुपियाँ जरिमाना तिरेर आउने भनेको थियो।
के उसमा के कुरामा चाहिँ उहाँ सुधार गृह जानुभएको?
मेरो छोरो सुर्खेतमा स्टिल काम गर्थ्यो। त्यहाँबाट नि यस्तो बाइक थियो के अरे हिँड्ने बाटोमा, त्यहाँबाट अनि आइके केटी बस्यो। अनि साथीले नि लैजा केटी भनेर साथीहरूले नि उच्कायो उस्तै। अब केटाकेटी अजान त भइगयो अजानमा। त्यहाँबाट नि आएपछि त्यहाँबाट अनि आएपछि 10-12 दिन बसेँ। 10-12 दिनपछि त्यहाँबाट अनि त्यही दिदी रहेछ, दिदीले लगेर पछि मुद्दा बढ्यो। मुद्दा बढाएर लगिसकेपछि पछि पछि 7 लाख रुपियाँ दिएर मुद्दा मिल्छ भनेर 7 लाख रुपियाँ पनि दिइसक्यो, मुद्दा नि मिलेन। बच्चालाई पनि त्यस्तो गरिदिए। भेट्यौँ, गएर भेटेँ, 5000का पैसा, 5000का कपडा किनेँ, 5000 रुपियाँ हात पारेर आएँ। टाउको कमजोरी थियो मेरो छोराको, त्यहाँ टाउको कमजोरी थियो। त्यहाँबाट अनि अब सबै भागे के अरे, अब हाम्रा केटाकेटी कमजोरी भाग्न सकेन। उहाँ बहिनीको बालाखा कमजोरी, मेरो छोरी पनि टाउको कमजोरी, सबै त्यस्तै कमजोरी, छोड्न सकेनन्, बसेको अरे। अब उस अरू भागे, हाम्रा बच्चाहरू भाग्न सकेनन्। त्यही हो।
कहाँ लागेको गोली छोराको?
यही क्या त्यही टाउको कमजोरी चाहिँ मेरो छोराको पहिलाबाटै सिमेन्टमा लोटेर।
एउटा ठाउँमा लागे छैन फेरि गोली यो घाँटीमा, यो सिलाइ पोस्टमार्टम गरिसकेको यो।
धेरै घाँटी घाँटी हेर्नु, घाँटी घाँटी यस्तो बाखा, घाँटीबाट त हुन्छ भनेर त्यहाँबाट यस्तो बाखा, त्यहाँबाट नि त्यस्तो मारेर लगेर बोरामा हालेर फाल्नु भएन त। जान्ने लागेको थियो, त्यसनै छोड्नु पर्ने के। हामी
कसले भनेको बोरामा हालेर फाल्नु भनेर?
हाम्रो हुइको मान्छेले, मेरो दिदीको छोरो छ त्यहाँ, मेरो छोरो दिदीको छोराले पनि फोन गरिरहन्छ, छेमा यस्तो भयो यस्तो भयो दाइ, पानी पानी भने यति यति दाइहरूले भाइहरूले त्यहाँ सबभन्दा कान्छो त्यही हतियारा भयो, अपाङ्ग भएछ बिचरा त्यही। त्यहाँबाट पानी पानी भने थिएँ, म पनि पानी दिन सक्थेँ, मेरो हात त्यस्तो भएर पानी दिन सकेन भन्नु क्या, फोन गरिरहन्छ मलाई। उहाँहरूको नम्बर पाएको छैन क्या, मेरो नम्बर छ, गाउँको मान्छे हो, मेरै गाउँको। त्यहाँबाट यस्तो हत्या भयो, पानी दिनु सकेन, यस्तै मारेर फाले, भेट्दा यो कोठामा 1 नम्बर कोठामा यो भन।
अनि उता तपाईँहरूलाई त्यो सुधार गृहले चाहिँ के भन्यो?